रेलमार्गहरूको निर्माणलाई प्रतिष्ठाको विषय बनाएको सरकारले यस कार्यका लागि आगामी वर्षमा 7.75 अर्ब करोड बजेट विनियोजन गरेको छ। चालु आर्थिक वर्षका लागि 4.5 अर्ब बजेट पाएको रेलमार्गले आगामी वर्ष 7 अर्ब 70 बजेट पाएको हो। बुधबार संसदमा आर्थिक वर्ष 76-77 को बजेट पेश गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले रेलमार्ग निर्माणलाई प्राथमिकतामा राखेको बताए। यो बजेट मुख्य रूपमा रेलमार्गको जग्गा अधिग्रहण लगायतका काममा खर्च हुनेछ। पूर्व पश्चिमसहित अन्य रेलमार्गलाई प्राथमिकतामा राखेर बजेट आएको छ। रेल विभागले झन्डै 20 अर्ब मागेको थियो। पूर्व पश्चिम रेलमार्गमा पर्ने सबै जग्गा एकैपटक अधिग्रहण गर्ने गरी बजेट माग गरिएको थियो। सरकारले चीन तथा भारतलाई रेलमार्गले जोड्ने महत्वाकांक्षी योजना अघि बनाउन समेत यही काम रकम उपयोग गर्नेछ। रक्सौल काठमाडौँ र केरुङ काठमाडौँ जोड्ने रेल अनुदानमा बनाइदिन नेपालले भारत र चीन सामु प्रस्ताव गरेको छ। दुवै अन्तर्देशीय रेल मार्गलाई अघि बढाउन डीपीआर तयार गर्न यसै वर्षको बजेट खर्च गर्ने योजना छ। यस्तै काठमाडौँ लुम्बिनी र काठमाडौँ पोखरा जोड्ने रेल, काठमाडौँमा मोनो वा मेट्रो रेल पनि सरकारको प्राथमिकतामा छ। बजेटमा जनकपुर जयनगर र जोगबनी विराटनगर ब्रोडगेज रेलमार्ग रेल चलाउने गरी आगामी वर्षमा काम हुनेछ। पूर्व पश्चिम रेलमार्गमा अहिले बर्दियावास सिमरा खण्डको एक भागमा 30 किलोमिटरको रेलवे ट्र्याक निर्माण भइरहेको छ। अब सिमरासम्मको रेलवे खण्डको ट्र्याक खोल्ने तयारी छ। पहिलो चरणमा महोत्तरीको बर्दियावासदेखि सर्लाहीको लालबन्दीसम्म ट्र्याक खोल्ने काम भइरहेको छ। पर्याप्त बजेट नहुँदा यो खण्डमा कामको गति सुस्त छ। सरकारले पूर्व पश्चिम रेलमार्गको मूल रुटलाई 9 खण्डमा विभाजन गरेको छ। मूल खण्डहरू 145 किलोमिटर भए पनि पोखरा काठमाडौँ, काठमाडौँ वीरगञ्ज लगायत सहायक रेलमार्गलाई जोड्ने हो भने 1376 किलोमिटर हुनेछ। बुटोलदेखि गड्डा चौकीसम्म 421 किलोमिटरको डीपीआर तयार भइरहेको छ। नवलपरासीको चोरमारादेखि बुटोलसम्मको डीपीआर बनिसकेको छ भने इनरुवादेखि काकडभिट्टा खण्डको डीपीआर तयार भइसकेको छ। निजगढ इनरुवा खण्डमा त निर्माणमा काम नै सुरु भइसकेको छ। हाल निजगढ हेटौडा चितवन खण्डको डीपीआर तयार हुँदैछ। यो काम सकिएपछि पूर्व पश्चिम रेलमार्गको मुख्य खण्डको डीपीआर तयार हुनेछ। पूर्व पश्चिम रेलमार्गको निर्माण प्रक्रिया सन् 2008 मै सुरु भएको थियो, तर रेलमार्ग निर्माणको कार्यले अझ गति लिन सकेको छैन।